नमस्ते एन्ड welcome back साथीहरू। आज म तपाईहरू सामु अर्को एउटा नयाँ एक्सप्लेनेसन भिडियो लिएर आएको छु, जसमा मैले द कन्जुरिङ 2 र the non मुभीमा देखाइएको भ्यालकको हिस्ट्रीको बारेमा बताउने कोसिस गरेको छु। आशा छ तपाईहरूले मन पराइदिनु हुनेछ। साथीहरू, यदि तपाईहरूले द कन्जुरिङ 2 र the non movie हेर्नुभएको छ भने पक्कै पनि तपाईहरूले भ्यालकलाई देख्नु भएको छ होला। हामीहरूलाई the non मुभीमा भ्यालकको बारेमा देखाइएको छ, जो एउटा ननको रूपमा हुन्छ, तर the non र कन्जुरिङ 2 मा यसलाई देखाइए पनि यसको बारेमा भने धेरै कुराहरू बताइएको छैन, जसको कारण तपाईहरूलाई पक्कै पनि यसको हिस्ट्रीको बारेमा जान्न मन लाग्यो होला। त्यसैले आज म तपाईहरूलाई भालक को हो र कहाँबाट आयो भन्ने कुराको जानकारी दिनेछु यस भिडियोमा। र यस्तै भिडियोहरू हेर्नको लागि भिडियोलाई लाइक र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र यदि तपाईहरूले the non movie हेर्नुभएको छैन भने माथि दिएको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यस भिडियोमा मैले बालकको हिस्ट्री साथै बालकले किन एड र लरेनलाई मार्न खोजेको थियो भन्ने कुरा पनि बताउने छु। यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, बालक the non र कन्जुरिङ 2 को सबैभन्दा शक्तिशाली डिमेन हो जो नर्कमा बस्छ। यसलाई the non मुभीमा रोमेनियाको एउटा क्रिस्चियन पुजारीले नर्कबाट बोलाएको थियो। बाइबलको अनुसार बालक नर्कमा बस्ने सबैभन्दा शक्तिशाली र डरलाग्दो डिमेन मध्ये एउटा हो, जोसँग 30 शक्तिशाली डिमेनहरूको सेना छ। The non मुभीमा बालकको रूप एउटा नन जस्तो देखाइए पनि यसको असली रूप भने एउटा सानो एन्जल जस्तो देखिने बच्चा हो, जसको ब्ल्याक विङ्स हुन्छ। बालक दुईवटा टाउको भएको ड्रागन माथि बस्छ र यसको एउटा हातमा सर्प हुन्छ भने अर्को हातमा सुनको सिक्काहरू हुन्छन्। बालकसँग गाडिएको धन सम्पत्ति र बाटो पत्ता लगाउन सक्ने क्षमता हुन्छ, जसको कारण अझै पनि केही मानिसहरूले खजाना भेटाउनको लागि र गाडिएको धन सम्पत्ति पाउनको लागि यसको पूजा गर्ने गर्छन्। तर बालकले यस्तो मान्छेहरूको मात्र सहयोग गर्ने गर्छ जसले यसलाई कन्ट्रोलमा राख्न सक्छन्। यदि यसलाई बोलाएर कन्ट्रोलमा राख्न सकिएन भने बालकले त्यो बोलाउने मान्छेको आत्मा लिएर नर्कमा फर्किन्छ। केही मानिसहरू अझै पनि यो कुरामा विश्वास गर्छन् र बालकको पूजा गर्ने गर्छन्। बालकसँग आत्माहरूलाई कन्ट्रोल गर्न सक्ने शक्ति हुन्छ, जसको कारण उसले द कन्जुरिङ 2 मा the क्रुकम्यान र will विकिङ्सको आत्मालाई कन्ट्रोल गरेर हक्सन परिवारलाई दुःख दिएको थियो। साथीहरू, बालक नर्कमा डिमेनहरूको प्रेसिडेन्ट हुन्छ र उसले त्यहाँ भएको सबै डिमेनहरूलाई कन्ट्रोल गर्ने गर्छ। उसलाई आफू बाहेक अरूले डिमेनहरूलाई कन्ट्रोल गर्न खोजेको मन पर्दैन, जुन एड र लरेनले गर्न खोज्दछन्, जसको कारण नै बालकले पहिले उनीहरूलाई डराउन मात्रै दिन्छ। तर एड र लरेनले यो काम गर्न अझै पनि नछोडेपछि उसले एड र लरेनलाई मार्न खोज्छ, जुन हामीले द कन्जुरिङ 2 मा देख्न सक्छौँ। यो नै थियो बालकको हिस्ट्री। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।